नमस्कार, स्वास्थ्यको साथी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। अब बजेट वक्तव्य आउन एक दिन मात्र बाँकी छ, तर अहिले टिकटक, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जाल तथा अनलाइन मिडियाहरूले कर्मचारीको तलब यति पर्सेन्ट बढ्ने भनेर विभिन्न आँकडाहरू सार्वजनिक गरिरहेका छन्। यस्तो अवस्थामा कर्मचारी, उद्योगी, व्यापारी लगायतका सर्वसाधारण समेत अलमलमा परेका छन्। आजको भिडियोमा यसको वास्तविकता के हो भन्ने विषयमा चर्चा गर्नेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। बजेट सरकारको विगतको आर्थिक अवस्थाको अभिलेख, वर्तमान आर्थिक अवस्थाको वास्तविकता र आगामी आर्थिक वर्षको योजनाको प्रक्षेपण हो। सोही आधारमा बजेटले सरकारको सम्पूर्ण आर्थिक दिशा निर्धारण गर्दछ। त्यसैले बजेट जस्तो महत्त्वपूर्ण दस्तावेज हतारमा बनाइँदैन। सरकारले पूर्ण सोचविचारका साथ धेरै चरणहरू पार गरी प्रारम्भिक बजेट वा बजेट ड्राफ्ट तयार पार्दछ। आगामी आर्थिक वर्ष 2082/83 को बजेट ड्राफ्टमा राष्ट्रसेवक कर्मचारीहरूको तलबमा 10% वृद्धि गरिने उल्लेख गरिएको छ। तर बजेट ड्राफ्ट बजेट वक्तव्यको अन्तिम दस्तावेज भने होइन, किनकि बजेट ड्राफ्ट संसदमा प्रस्तुत हुनु अघिसम्म थुप्रै चरणहरूमा छलफल हुन्छ। बजेट घोषणाको अघिल्लो रातमा पनि संशोधन हुने सम्भावना रहन्छ। आगामी आर्थिक वर्ष 2082/83 को बजेट ड्राफ्टमा राष्ट्रसेवक कर्मचारीहरूको तलबमा 10% वृद्धि गरिने साथै विगतका वर्षमा जस्तै महँगी भत्ता तथा ड्रेस भत्ता यथावत राखिने उल्लेख गरिएको छ। ड्राफ्टमा उल्लेख गरिएको 10% तलब बढाउने योजना अन्तिम ग्यारेन्टी भने होइन। सरकार यति बेला स्रोतको चर्को दबावमा रहेको छ। यस्तो अवस्थामा सरकारको यो निर्णय फेरिएमा बजेट वक्तव्यमा तलब वृद्धि सम्बन्धी निर्णय परिवर्तन भएर आउने सम्भावना पनि हुन्छ। त्यसैले भोलि जेठ 15 गते प्रस्तुत हुने बजेट भाषणमा कर्मचारीको तलब कति प्रतिशत वृद्धि हुन्छ भनी यकिन हुन्छ। तर निजामती सेवा ऐनले राष्ट्रसेवक कर्मचारीहरूको तलब प्रत्येक 3-3 आर्थिक वर्षमा बढाउनु पर्ने व्यवस्था भए बमोजिम सरकार यतिखेर कर्मचारीको तलब बढाउनु पर्ने दबावमा छ। तलब कति बढ्छ भन्ने कुरा भोलि जेठ 15 को बजेट वक्तव्यमा पक्कै थाहा हुनेछ। आगामी आर्थिक वर्षको बजेटले कर्मचारी लगायत समग्र देशवासी जनतालाई समेट्नुपर्छ। अबको बजेट जनताको जीवन सहज बनाउने, उत्पादन र रोजगारी बढाउने, शिक्षा र स्वास्थ्य सुधार्ने, आत्मनिर्भर अर्थतन्त्रको कदमतर्फ हुनुपर्दछ। भाषणमुखी नभई कार्यान्वयनमुखी आगामी आर्थिक वर्षको बजेट होस्। भ्रष्टाचारको अन्त्य, समावेशी विकास साथै जनताको पसिनाको करको सही सदुपयोग भई सुखी र समृद्ध नेपाल निर्माण होस्। यही आशा र अपेक्षासहित बिदा हुन्छु। धन्यवाद, नमस्कार।